पर्छ, हट्नु हुँदैन। जमिनको सीमा, राष्ट्रको धर्म, संस्कृति, पहिचान र आखिर मिठा मिठा राजनीतिक भाषण र कुराहरूबाट मात्रै देश र जनताको समस्याहरू समाधान हुँदैन। अहिलेको यो कम्युनिस्ट सरकारले नेपाली जनतालाई दिएका यस्ता उपहारहरू छन् जुन हामीलाई स्वीकार्य छैन। पूर्वको नगरकट्टा र पश्चिमको सतलहरसम्म फैलिएको नेपाल जब अङ्ग्रेजहरूले भारतीय उपनिवेश छोडेर गए तब यस अन्तर्गत रहेको भूभाग स्वतः फिर्ता हुनुपर्ने थियो, हुनुपर्ने हो। किनकि नेपाली भूभाग नेपालबाट भारतले खोसेको थिएन, अङ्ग्रेजले कब्जा गरेको थियो। नेपालको भूभागलाई लडाइँ गरेर बेलायती उपनिवेशमा गाभिएको हो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग सम्बन्धित देशले नै फिर्ता पाउनुपर्ने थियो। यो भूमि जोगाउन तपाईँ हामी अब एकजुट बन्नै पर्छ। अब कसले के गर्यो गरेन भनेर तपाईँ भनेर तर्क गर्नुभन्दा पनि अब यो देशको स्वाधीनतामा आँच आउन नदिन तपाईँ हामीहरू एक बन्नुपर्ने समय आएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रप्रेमी नागरिकहरूमा सबैलाई म नमस्कार भन्न चाहन्छु। म लक्ष्मण कंडेल, साई शक्ति नेपालको अभियन्ता। म बोल्दै जाँदाखेरि केही आवेशमा आउँछु, त्यो ममा पीडा छ। त्यो भएको हुनाले आज मैले लेखेर, आफैले लेखेर तयार पारेर म भन्छु, किनभने बोल्दै जाँदाखेरि अलिकति पीडाहरू बढी निस्किन्छन्। त्यो भएको हुनाले म हजुरलाई म आफूले लेखेको कुराहरू, साई शक्ति नेपालले हामी कसरी जान सक्छौँ भन्ने कुराहरू म यहाँ तपाईँ सामु चाहिँ स्पष्ट पार्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्णमा आफ्नो राष्ट्र राष्ट्रियतामा श्रद्धा एवं गर्व गरौँ। उठौँ, जागौँ हे वीर नेपालीहरू, देश रक्षाको लागि सम्पूर्ण नेपालीहरू जुटौँ, नफुटौँ। अब हामी नाला पानीको युद्धको अब ढिला नगरौँ। गुलिया गुलिया राजनीतिक प्रशिक्षणमा नेपाली जनताको बीचमा बाँडेर हामीलाई हाम्रै नेताहरूले भुलाइरहेका छन्। आखिर मिठा मिठा राजनीतिक भाषण र कुराहरूबाट मात्रै देश र जनताको समस्याहरू समाधान हुँदैन। विदेशी शक्तिले उचालेर ल्याइदिएका नेताहरूबाट देश र नेपाली जनताको हित हुँदैन भन्ने प्रमाणित तपाईँ हामी सामु भइसकेको छ। पछिल्लो समयमा कम्युनिस्ट सरकार बनिसकेपछि जुन दुई तिहाईको सरकार छ, त्यो सरकारले हामी नागरिकमाझ के गर्यो भन्दाखेरि सुनकाण्ड, सिन्डिकेट काण्ड, कुलपति काण्ड, मेलम्ची खानेपानी प्रकरण, व्हाइट बडी काण्ड, यति प्रकरण, एमसिसी काण्ड, ललिता निवास काण्ड, उखु किसान आन्दोलन, ह्याट प्रकरण, विप्लव समूहलाई राजनीतिक प्रतिबन्ध, एनसेल प्रकरण, डाक्टर गोविन्द केसी अनसन, विषादी प्रकरण, होली वाइन काण्ड, लासमर्दो ब्रिके सलामी, प्रदेश सरकारका आँच खोज्नुपर्ने स्थिति, राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक बन्न नसक्नु, फोर्जी प्रकरण, रवि लामिछाने ज्ञानेन्द्र शाहीमाथि स्वतन्त्र अभिव्यक्ति दिँदै गर्दा उनीहरूमाथि भएको आक्रमण र यो कोभिड-19मा नेपाल सरकारले नेपाली नागरिकप्रति वफादार बन्न नसक्नु, अहिलेको यो कम्युनिस्ट सरकारले नेपाली जनतालाई दिएका यस्ता उपहारहरू छन् जुन हामीलाई स्वीकार्य छैन। यो छानबिन हुनुपर्छ भन्ने हाम्रो साई शक्ति नेपालले अगाडि सारेको कुराहरू हो, हामीले सार्छौँ। साथै कोभिड-19को समयमा सरकार एकदम भ्रष्टाचारमा रहेको छ, त्यो तपाईँ हामी सामु छर्लङ्ग देखिएको कुराहरू छ। तपाईँ हामीले जुन कुराहरू मैले भने यी कुराहरू त्यसैमा रहँदै आएका छन्। मैले के भन्छु भने, म एउटा युवाको तर्फबाट, साई शक्ति नेपालको तर्फबाट म के भन्छु भने, अहिलेको राजनीतिक नेतृत्व, अहिलेको फोहोरी कर्मचारी तन्त्रलाई सेतो कात्रोमा पोका पारेर यी जिउँदै जलेका मुर्दाहरूलाई नेपाली जनता मलामी बनेर आर्यघाटमा पुर्याई नपोलेसम्म देशमा विकास असम्भव छ।
र नेपाली जनताले त्यति गरे मात्रै देश समृद्धि सुखी नेपाल बन्छ। तर यहाँ यिनलाई जिउँदैमा जलाउने यो अहिलेसम्म कोही जन्मेका पनि छैनन्। यो तपाईँ हामी सामु छर्लङ्ग देखिएको कुराहरू छ। त्यसैले अब हामी त्यसैका निम्ति साई शक्ति नेपाल बनाएका छौँ, सबैलाई हामीले जोडेका छौँ, सबैलाई हामीले यसैमा आह्वान गर्छौँ। तपाईँ सबै सम्पूर्ण नेपालको माया, नेपाललाई माया गर्नुहुन्छ, नेपाली नागरिक हो भने चाहिँ साई शक्ति नेपालमा तपाईँहरू आबद्ध भएर देश बचाउने अभियानमा तपाईँ हामी सबै जुटौँ। सम्पूर्ण उपस्थित साथीहरू, म अर्को कुरा भन्न चाहन्छु। नेपालको खुल्ला सिमानाको कारण भूमि अतिक्रमणको विषयमा, नेपालको खुल्ला सिमाना तथा भूमि अतिक्रमणको विषयमा हिजो आज हरेक नेपाली जनमासमा चर्चा चलिरहेकै छ। खुल्ला सिमाना तथा भूमि अतिक्रमणले नेपालको स्वाधीनता र अखण्डतामाथि प्रश्न चिन्ह खडा गरिरहेकै छ। नेपाल र भारतबीच तिनैतिर सिमाना जोडिएको छ, जहाँ दुई देशबीच करिब 1700 किलोमिटर लामो खुल्ला सीमा रहेको छ। नेपालको 28 जिल्लाहरू नदी र बाँकी रहेका स्थलहरू सीमा स्तम्भले छुट्याइएका छन्। यस्ता सिमानाहरू पर सार्ने, मिच्ने, भत्काउने जस्ता विभिन्न किसिमका अतिक्रमणहरू भारतीय पक्षहरूबाट भइरहेका छन्। नेपालको 22 जिल्लामा 87 स्थानमा यसरी सीमा अतिक्रमण भएका छन्। यी सबै स्थानमा भारतीय पक्षबाट अतिक्रमण भएको तपाईँ हामी सामु छर्लङ्गै छ। 10 गजा अतिक्रमण, सीमा स्तम्भहरू भत्काउने, नदी बहाको विपरीत सिमाना निर्माण गर्ने र त्यति मात्रै नभएर हाल सालै अर्को छिमेकी राष्ट्रसँग जोडिनेका निम्ति नेपाली भूमिमा मन खुसी मान सरोवर जाने बाटो निर्माण गर्नुले भारत छिमेकी राष्ट्र होइन, शत्रु राष्ट्र हो भन्ने कुरा प्रमाणित भएको छ। खुल्ला सिमाना भएकै कारण नेपाली भूमिमा अतिक्रमण मात्र होइन, त्यसको आर्थिक, सामाजिक, शिक्षा, राजनीतिक, स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष असर परिरहेकै छ। जन्म दिने आमा र जन्मिएको भूमि प्राणभन्दा प्यारो हुन्छ। आफ्नो जन्मभूमि, आफ्नो मातृभूमिप्रति छिमेकीले गरेको हेपा र मिचा प्रवृत्तिमाथि हामी साई शक्ति नेपाली, साई शक्ति नेपाल नागरिकमाथि खुन रगत सलबलाएको छ। पूर्वमा टिस्टा नदीदेखि पनि 70 किलोमिटर पूर्वको नगरकट्टा र पश्चिमको सतलहरसम्म फैलिएको नेपाल जब अङ्ग्रेजहरूले भारतीय उपनिवेश छोडेर गए तब यस अन्तर्गत रहेको भूभाग स्वतः फिर्ता हुनुपर्ने थियो, हुनुपर्ने हो। किनकि नेपाली भूभाग नेपालबाट भारतले खोसेको थिएन, अङ्ग्रेजले कब्जा गरेको थियो। नेपालको भूभागलाई लडाइँ गरेर बेलायती उपनिवेशमा गाभिएको हो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग सम्बन्धित देशले नै फिर्ता पाउनुपर्ने थियो। तर यसको खोजी नीति तपाईँ हामीबाट कसैबाट पनि भएन र हामीले यसलाई बुझ्न पनि चाहेनौँ। सम्पूर्ण साथीहरू, नेपाली असफल हुनुका कारणहरू राजनीतिक दलहरूले नै राज संस्था बहिष्कार गर्नु, राजनीतिक दलहरूको अदूरदर्शिता, दलहरूको सत्ता मोहका प्रकाष्ठ, दलीय तथा व्यक्तिगत स्वार्थ, राष्ट्र र जनताप्रतिको उदासीनता, विदेशी शक्ति केन्द्रहरूको हस्तक्षेप, विभिन्न वर्ग क्षेत्र समुदायलाई बाँडेको सस्तो लोकप्रियताको नाराहरू पुरा गर्न नसक्नु। नेपाल अधिराज्यको संविधान 2047 किन अनि राज संस्था किन भन्ने कुराहरूमा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। राजनीतिक दलहरूको सत्ता मोह र विदेशी शक्ति केन्द्रहरूको हस्तक्षेप कारण मुलुकको राष्ट्रियता, राष्ट्र एकता, राष्ट्रिय अखण्डता र सार्वभौमिकता खतरामा रहेकाले राष्ट्रलाई जोगाउन हामीले राज संस्था रोजेका हौँ। धार्मिक, सामाजिक, सांस्कृतिक सद्भावलाई कायम गर्दै विश्व मानचित्रमा नेपाललाई हिन्दू अधिराज्यको रूपमा नै चिनाउन हामीले साई शक्ति नेपाल निर्माण गरेका हौँ। विदेशी शक्ति केन्द्रहरूको निर्देशनमा कैयौँ वर्षदेखि कायम रहेको जातीय सद्भावलाई खलल पुग्ने गरी गर्न खोजेका जातीय विखण्डनहरू रोक्नको लागि हामी साई शक्ति नेपाल निर्माण गरेका हौँ। यो कुरा तपाईँ हामीले बुझ्नु आवश्यक छ, बुझ्नुपर्छ। नागरिक सर्वोच्चतालाई कायम गर्दै मुलुकमा शान्ति र सुशासन स्थापित गर्न हामीले साई शक्ति नेपाल निर्माण गरेका हौँ, राज संस्था रोजेका हौँ।
नेपाल अधिराज्यको संविधान 2047 मा विभिन्न वर्ग क्षेत्रबाट उठाइएका मागहरूलाई संशोधनको माध्यमबाट सजिलै पुरा गर्न सकिने भएको हुनाले हामीले 2047 को संविधान राज संस्था हामीले स्वीकारेका हौँ। बहुसंख्यक नेपालीहरूबाट उठाएको धर्म, संस्कृति र परम्पराको संरक्षकको रूपमा रहेको राष्ट्रिय एकताको प्रतीक राज संस्था पुनः स्थापना सम्बन्धी माग सम्बोधन हुने भएकाले हामीले यो साई शक्ति नेपाललाई अगाडि सार्न लागेका हौँ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। त्यसैले उपस्थित सम्पूर्ण नागरिक, सम्पूर्ण साथीहरूमा म के भन्न चाहन्छु भने नेपाल विश्वमा अलौकिक, प्राकृतिक र ईश्वरीय शक्ति भएको हिमालय हिमालले घेरिएको सगरमाथा भएको सुन्दर हिमाली राज्य नेपाल बुद्धको देश नामले पनि परिचित छ। यो भूमि आदिशक्ति शिव पार्वतीले जन्म लिएको पूर्व शक्तिको देश र आदि जनकालदेखि सार्वभौम रहँदै विश्वमा शान्तिको सन्देश फैलाउँदै आइरहेको विश्वका केही दुष्टहरूको कुदृष्टिका कारण सदियौँदेखि यो देश कसैको आँखाको कसिङ्गार बन्दै आइरहेको छ। शान्तिप्रिय नेपालीहरूले आफ्नो देशको रक्षाको निम्ति कहिले अङ्ग्रेजसँग लडाइँ लड्नु पर्यो, कहिले तिब्बत र चीनसँग लडाइँ गर्नु पर्यो भने अब तपाईँ हामी स्वदेशभित्रै विदेशी दलालभित्र लड्नै पर्छ। कसैका निम्ति यसैका निम्ति साई शक्ति नेपाल हामीले घोषणा गरेका हौँ। सम्पूर्ण यहाँ उपस्थित साथीहरूमा देश रक्षाका लागि सतर्क रहौँ। सम्पूर्ण नेपालीहरू एकजुट बनौँ। विदेशी शक्तिको हेपा मिचा प्रवृत्ति विरुद्ध सरकार मौन भए पनि तपाईँ हामी चुप नबसौँ। आफ्नो जन्मभूमि मातृभूमि नेपालप्रति विदेशीले हानेको लातले किन यो सरकारको छाती दुख्दैन? हिजोका दिनमा हाम्रा पुर्खाहरू देशको निम्ति आफ्नो ज्यान बलिदान दिनेहरूको रगतलाई सम्मान गर्दै यो भूमि जोगाउन तपाईँ हामी अब एकजुट बन्नै पर्छ। अब कसले के गर्यो गरेन भनेर तर्क गर्नुभन्दा पनि अब यो देशको स्वाधीनतामा आँच आउन नदिन तपाईँ हामीहरू एक बन्नुपर्ने समय आएको छ। जमिनको सीमा नाग्नेहरूलाई अब हामीहरूले छोड्नु हुँदैन। हिजो हाम्रा पुर्खाहरूले दिएको उपहार बहादुर अब हामीले फेरि खु*कुरीले छप्काउनु पर्छ, हट्नु हुँदैन। जमिनको सीमा राष्ट्रको धर्म, संस्कृति, पहिचान र राज संस्था तपाईँ हामीले रक्षा गर्नुपर्छ। यही हाम्रो अभियानको उद्देश्य हो। जय साई शक्ति, जय राज संस्था, जय नेपाल। धन्यवाद।